स्वागत छ सम्पूर्णमा। आज मेरो जर्नी यही एरियामा हुनेछ। हेर्नुहोस् त एकपटक नक्सा राम्रोसँग, कस्तो सुन्दर छ नक्सा। नक्सा जस्तै छ भित्र यो पार्क, यो स्टेडियम अति नै उत्कृष्ट छ। यहाँहरूले हेरेर साथ दिनुहोला। यात्रा जारी छ, पिल्कु जर्नी जारी छ, जारी रहनेछ। मात्र यहाँहरूको साथ सहयोगको आवश्यकता छ। प्लिज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ भिडियो प्रतिक्रिया पनि दिनुहोला। सँगै घुमाउँ है त। नमस्कार सबैजनालाई, फेरि अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरू, म फेरि अर्को ठाउँमा घुम्न आएको छु। आज चाहिँ स्टेडियम देखाउने प्लान गरिरहेको छु। स्टेडियममा यसो हरियालीमा चाहिँ घुमौँ भनेर हिसाबले स्टेडियमतिर आएको छु। साथीहरू, गाडीबाट म झरिसकेँ। म घुम्ने ठाउँ भनेको यही स्टेडियम हो, पछाडि देखिरहनु भएको छ। यो स्टेडियमको नाम अलिक गाह्रै गाह्रै छ, बलेभड बलरुम लेखेको छ यो। बौले भड बलरुम, अब के के हो यहाँहरूले बुझ्नु होला। म त्यो नाम पनि यहीँ स्क्रिनमा राखिदिनेछु। ल हेर्नुहोस्, हेर्दाखेरि त एकदमै राम्रो छ, गजब होला जस्तो छ। अब हेरौँ भित्र के कस्तो छ, कस्तो खालको छ, के छ, सबै कुरा यहाँलाई देखाउने छु। यही हो साथीहरू, ल जाने भनेको यही ठाउँ हो। छिर्न पाइन्छ पाइन्न, के कस्तो छ सबै कुरा बुझेको छैन है। सबै कुरा बुझेर अब जानु पर्यो, कस्तो ठाउँ छ के छ। ल यहाँहरूले हेर्दै गर्नु होला, रमाइलो छ जस्तो छ हेर्दाखेरि, मापमा हेर्दाखेरि दामी नै छ जस्तो छ, बाहिरबाट हेर्दा पनि एकदमै राम्रो छ जस्तो छ। अब भित्र त जान पाइन्छ पाइन्न, के कस्तो छ यहाँहरूले हेर्दै गर्नुहोला। र मेरो च्यानलमा कोही नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, प्रतिक्रियाहरू केही छ भने भन्नुहोला। ल पिल्कुलाई एकदमै माया गरिदिनु होला है सबैले। अब बब्बाल तालले घुम्ने हो, हिँड्ने हो, डुल्ने हो, सबैतिर डुल्ने हो, त्यसो समयमा घुम्ने हो। अब मेरो ट्राभल चाहिँ, पिल्कु ट्राभल चाहिँ निरन्तर रूपमा लागिरहन्छु है त। ओके साथीहरू, किप सपोर्ट, किप वाचिङ सबैजनालाई है त। ओके ल। ल साथीहरू, यो चाहिँ स्टेडियम नै रहेछ है। मेरो म्याउ पनि आऊ, म्याउ म्याउ। ल हिँड्दा हिँड्दा म्याउ पनि देखियो। ल हेर्नुहोस्, यो चाहिँ स्टेडियम रहेछ, यस्तो खालको स्टेडियम रहेछ। यो सबै कुराहरू खेल्न मिल्ने, हिँड्न मिल्ने, डुल्न मिल्ने। ल यो सर र यो सबै, यो एरिया चाहिँ बास्केटबलको एरिया रहेछ। अब यहाँ के के छ यो भित्र एकचोटि घुमाएर यहाँलाई देखाउने छु है त, सर र घुमाएर। ल साथीहरू, ल हेर्नुहोस् है, म छिरिसकेँ यहाँको यो स्टेडियमभित्र छिरिसकेको छु। अब यो चाहिँ देखिएको क्रिकेट ग्राउन्ड। ल हेर्नुहोस्, यस्तो राम्रो क्रिकेट ग्राउन्ड छ। अब यो एरियाहरू एकदमै बबाल छ, यो क्रिकेट ग्राउन्ड भयो। अब यतातिर मानिसहरूले जिम सिम गर्ने एरिया, ट्याक्क ग्रिनरी ठाउँ होइन, अब एक्सर्साइज गर्ने ठाउँहरू एकदम दामी छ।
When the beat comes in, I got to break it down. Bring in the bass, bring it in loud. Bring it in loud.
हे ल हेर्नुहोस् साथीहरू, एकदमै मनमोहक यो ठाउँ। बलेभड, अलिकति भन्नलाई पनि गाह्रो छ उच्चारण गर्नलाई। बौलेभड यहाँहरूले पनि उच्चारण गर्नुहोला, त्यहाँ नाम मैले यहीँ राखिदिएको छु। ल हेर्नुहोस्, यो बिचको सेन्टर भाग हो। यहाँ ट्याक्क पोखरी बनाएर यतातिर घुम्दैछु। यो फुटबल एरिया भयो, अब फुटबल ग्राउन्ड भयो, अनि यो हिँड्ने ठाउँहरू भयो। हेर्नुहोस्, यो ट्याक्क हिँड्ने ठाउँहरू सर मजाले। अलिक पेट घटाउनु पऱ्यो, पेट पनि लागिसक्यो साथीहरू। अब गर्मीको सिजन सकिने बित्तिकै मजाले घुमेर पेट सेट घटाउने, सब मानिसहरू चाहिँ एक्सर्साइज गर्ने, ट्याक्क टुक्क हिँड्ने ठाउँ रहेछ यो चाहिँ।
स्टेडियम रहेछ बिचमा, सालमियाको बिचमा र सालमिया छेउछेउमा हुनुहुने साथीहरू चाहिँ टक्क आउनु होला है त। ल ल हेर्नुहोस्, अब यो चाहिँ फुटबल ग्राउन्ड भयो, उतापट्टि क्रिकेट ग्राउन्ड, सबै कुराहरू छ, दामी छ। अब हिँड्ने दौडिने एरिया ल हेर्नुहोस् यहाँनिर टुक्कै साइक्लिङ गर्ने एरिया, हिँड्ने एरिया, दौडिने एरिया, दामी छ है। ल चारैतिर देखाइदिएँ। ल अहिले चाहिँ ल हेर्नुहोस्, बब्बाल छ नि त। ल आज चाहिँ स्टेडियमतिर खेल मैदानतिर घुमियो है साथीहरू, सबैतिर घुमियो। आज एकदम हरियाली, एकदम घुम्नुपर्ने ठाउँहरू, एकदम राम्रो ठाउँ। ल यहाँनिर त यस्तो बवाल ठाउँ रहेछ साथीहरू, अब म त हावाभरमा रहेछु नि त। ल एकदमै राम्रो ठाउँमा जाँदैछु है त म। यो भित्रपट्टि ट्याक्क सुरुङ मार्ग रहेछ। अब यो सुरुङ मार्गतिर हिँड्दैछु है त। बब्बाल सुरुङ मार्ग होला जस्तो छ है। अब चाहिँ मजा आउँछ। ल गुड, यो हो नि तरिका। ल यहाँभित्र चाहिँ सुरुङ रहेछ है। अब यो सुरुङ छिर्न पर्यो। अब यो सुरुङ कस्तो खालको सुरुङ छ, आहा ल हेर्नुहोस् त, डेन्जर सुरुङ, शीतल पो आनन्द पो रहेछ, त्यसरी नै चलेको छ क्या हो। दामी सुरुङ रहेछ। ल भित्रपट्टि ट्याक्कै सायद अलिकति चिसोको लागि पनि होला। ल है साथीहरू, आज घुमघाम दह्रै भयो। ल एकदमै राम्रो ठाउँ छ, सुरुङ सुरुङ पनि घुमेर आइयो। अब एक राउन्ड हानेर एकदम शीतलो ठाउँ, एकदमै दामी छ, बब्बाल छ ठाउँहरू। घुम्दैछु आजको। ल हेर्नुहोस् यो हरियाली एकदमै ब्युटिफुल, हेर्नलाई अति मजा लाग्ने। ल आजको भ्लग पनि बब्बालकै छ है त, सबैले हेर्नु होला, दामी छ। ल
I won't judge you, baby, but just say what's on your mind. He's used to toxic, but tonight I'm gonna captivate your mind. Love it when it comes to me, he don't neglect none of the signs. Give me patience with these drinks tonight, 'cause we forever.
साथीहरू ल घुम्दै घुम्दै गर्दाखेरि ल यतातिर आइयो है। यही हो, यो पार्कमै हो। यो एरिया हेर्नुहोस् त कस्तो राम्रो छ। यतापट्टि पोखरीहरू भएको। ल हेर्नुहोस् यो दुबो यस्तो राम्रो दुबो छ यहाँनिर, एकदम बबाल छ है। ल कुवेततिर कोही हुनुहुन्छ साथीहरू, कोही यताउता घुम्न मनपर्ने साथीहरू चाहिँ टक्क आएर घुम्नुहोस्। बेलुका पख यस्तो शीतल भयो गर्मी बेलामा पनि कस्तो आनन्द छ, हरियाली छ, एकदमै बबाल छ, राम्रो छ। घुम्नु होला, हिँड्नु होला, डुल्नु होला। घुमेर जितिन्छ, डुलेर जितिन्छ, गलत काम गरेर जितिँदैन। जाँड रक्सी खानुभन्दा घुम्नुहोस् डुल्नुहोस्, एकदमै खुसी मिल्नेछ है त। सबैजनालाई यही भन्न चाहेँ। पुरा भिडियो पनि हेर्नु भएको होला, हेर्नु होला, कस्तो लाग्छ भिडियोहरू कमेन्ट पनि। ल हेर्नुहोस्, जता हेऱ्यो त्यतै राम्रो छ है। हेर्नुहोस् त, आमामामामामा, कतातिर घुम्ने साथीहरू? ए म घुम्मा।
Through the stormy weather, on the darkest night, I will be right here with you, right here by your side, holding you tight, just like I always have and I always Will loving you steady. I will wipe away your fears, chase away your doubts. When the rain gets heavy and you're lost out in the crowd, I will
घुमेरै सकिन्न हो साथीहरू। आमामामामा, खत्रै रहेछ नि। म त एकदमै सानो नै होला भनेको, दामी रहेछ है। ल, कुवेतमा भने साथीहरू आउनु होला घुम्नलाई, बब्बाल रहेछ क्या, नसोचेको। ए, अब यतातिर यो यहीँ मल पनि रहेछ, सपिङ सेन्टर पनि रहेछ। वा, अब चाहिँ यहाँ त्यहाँनिर हेर्नुहोस् त, अब यस्तो दामी लाइटिङ सिस्टमहरू आए। ल हेर्नुहोस् त, घुम्ने ठाउँ, हिँड्ने ठाउँ, डुल्ने ठाउँ, वाउ भन्ने खालको ठाउँ रहेछ है। आहा, अत्यन्तै उत्कृष्ट। ल, आएको चाहिँ यहाँ घुम्न आएको चाहिँ मजा बल्ल आयो। यसो हेर्दाखेरि खासै गतिलो ठाउँ छैन होला जस्तो लागिरहेको थियो होइन, बब्बाल रहेछ कि यहाँनिर। ल, अब म एकदमै सही ठाउँमा आएँ। त्यहाँ साइडमा मल पनि रहेछ, दामी मल रहेछ, त्यो एरियातिर पनि घुम्नु पऱ्यो। यस्तो छ है त। ल हेर्नुहोस्। ल हेर्नुहोस् साथीहरू, यो के होला यहाँहरूले चिन्नु होला। ल हेर्नुहोस् त, यो परम्परागत केही हो कि यो है। हेर्नुहोस् त कस्तो राम्रो छ। यहाँबाट यो छिर्ने ठाउँ रहेछ, हेर्नुहोस् त है। ल यहाँबाट ट्याक्क यसरी छिर्ने ठाउँ रहेछ। ल यहाँबाट यसरी अब छिर्ने ठाउँ हो कि यो पकाउने हो कि सेकुवा बनाउने ठाउँ हो कि। ल हेर्नुहोस्, यो तलपट्टि यस्तो रहेछ, के होला त यस्तो। आहा, ल यस्तो गजबको ठाउँ होला है। अब सायद यो कुवेतको परम्परागत ठाउँ होला। यहाँनिर लेखेको छ वार्निङ भनेर, केही त लेखेको छ पक्कै। इन्स्टलेसन ओभर हार्ड सर्फेस बसको। ल यो चाहिँ अब यो एकदमै हार्डबाट बनेको छ, भोलि खेल्दाखेरि होइन खस्न पनि सक्छ भन्ने कुराहरू हो। ल हेर्नुहोस्, ए यस्तो यस्तो कुराहरू पुरातात्विक कुराहरू यहाँको अब होला। यो बच्चाहरू खेल्ने, यो माथिबाट भर्याङ चढ्ने होइन, अब यस्तै चढेर जाने होला यता बच्चाहरूको लागि। अब एउटा केही परम्परागत कुराहरू होला। बब्बाल रहेछ। ल यो पार्क चाहिँ दामी रहेछ है। ल यो पनि एकदम घुम्नको लागि उत्कृष्ट छ। ल अब समय पनि भयो, मौसम पनि एकदम साथ दिएको छ, ठिक्क छ, गर्मी पनि त्यस्तो विधि छैन। ल हेर्नुहोस् एकदमै दामी छ। ल आज चाहिँ एकदम ह्याप्पी, बी ह्याप्पी, यहाँहरू पनि आउनु सक्नुहुन्छ है त। अब सर र यो मल एरियातिर हेर्नुहोस् त, एक राउन्ड त्यो एरियातिर नि सर र घुम्नु पऱ्यो, कस्तो रहेछ के रहेछ हेर्न त पऱ्यो नि, अब घुम्नै आएको हो होइन। ओके।